नेपाल अन्तर्राष्ट्रिय व्यापार मेलाको आकर्षण वर्षेनी बढ्दै गएको छ। यो वर्ष नेपालका हस्तकला, जडीबुटी, नेपाल व्यापार एकीकृत रणनीतिले पहिचान गरेका वस्तुहरूको अतिरिक्त ठूलो सङ्ख्यामा विदेशी प्रदर्शनीकर्ताहरूको सहभागिता रहेको छ। मेलाको अवलोकन र आफ्नो व्यापार व्यवसाय अभिवृद्धि गर्ने धेरै विदेशी क्रेताहरू समेत आउँदै हुनुहुन्छ। मेलाको कै अवसरमा पारेर व्यावसायिक भेटघाट सहित अन्य कार्यक्रमहरू समेत हुने विश्वास दिलाउन चाहन्छु।
व्यापारिक मेलाले दक्षिण एसियामा व्यापारिक सम्बन्ध विस्तार गर्न महत्त्वपूर्ण सघाउ पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। तीव्र रूपमा विकसित भइरहेको सूचना प्रविधि, विश्व व्यापारीकरण र उदारीकरणले ल्याएका अवसर र चुनौतीलाई ख्याल गर्दै स्वदेशी लगानीलाई प्रोत्साहित गरी आर्थिक कार्यक्रम मार्फत समतामूलक समाजको निर्माण गरेर जनतालाई सुखी र सम्पन्न बनाउने नै आर्थिक क्रियाकलापको लक्ष्य हुनुपर्दछ। यस क्षेत्रमा बेला बेलामा आइलाग्ने प्राकृतिक विपत्तिहरू, भूकम्प, बाढी, पहिरो र खडेरी जस्ता तथा मानव निर्मित सङ्कटबाट व्यापार व्यवसायमा समेत प्रतिकूल असर पुग्ने र अन्ततः सिङ्गो राष्ट्रिय अर्थतन्त्र नै धराशायी भई मानवीय सङ्कट समेत उत्पन्न हुन सक्ने कुरालाई मध्यनजर राख्दै सुदृढ र आत्मनिर्भर अर्थतन्त्र निर्माणका निम्ति ध्यान जानु आवश्यक पर्दछ। तुलनात्मक लाभका क्षेत्रको पहिचान, कृषिको व्यवसायीकरण र अनुसन्धान, मानव संसाधनको विकास तथा प्रवर्धन, पर्यटन विकास, मौलिक कला संस्कृतिको संरक्षण, प्रवर्धन र प्रचार प्रसार, नयाँ वस्तु तथा सेवा उत्पादन, प्रतिस्पर्धात्मक क्षमता विकास गर्दै आत्मनिर्भर अर्थतन्त्रको निर्माणमा अग्रसर हुनुपर्दछ।